नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। भदौ १ देखि मुलुकी अपराध संहिता ऐन २०७४ लगायत ५वटा नयाँ कानुन लागू हुँदैछन्। प्रचलित मुलुकी ऐन २०२० लाई प्रतिस्थापना गर्ने यी संहितामा सामाजिक सांस्कृतिक विकृतिलाई नियन्त्रण गर्न कडा सजाय ऐनमा व्यवस्था छ। नयाँ व्यवस्था अनुसार बहुविवाह गर्ने पुरुष वा कुनै पुरुष विवाहित हो भन्ने जानी जानी त्यस्ता पुरुषसँग महिलाले विवाह गरेमा त्यसलाई अपराध हुने कानुनमा व्यवस्था छ। यस्तो कार्य गर्नेलाई १ वर्षदेखि ५ वर्षसम्म कैद र १०,००० रुपैयाँदेखि ५०,००० रुपैयाँसम्म जरिवाना नयाँ कानुनमा व्यवस्था गरेको छ। त्यसैगरी मन्जुरी बिना विवाह गर्ने वा गराएमा मन्जुरी बिना भएको विवाह बदर हुनेछ। जबरजस्ती विवाह गराउनेलाई २ वर्षसम्म कैद र २०,००० रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।